नेकपा एमालेलाई अदालतको परमादेशका माध्यमबाट अहिले सरकारबाट हटाइएको छ। परमादेशको सरकार जारी छ, जनताबाट निर्वाचित सरकार विपक्षमा छ। प्रतिपक्षी पार्टी भनेको सामान्यतः प्रमुख पार्टी प्रतिपक्षी हुँदैन। नेपालका सन्दर्भमा यो अनौठो भएको छ। सबभन्दा ठुलो दल चाहिँ प्रतिपक्षी छ, अरू सबै दलहरू मिलेर चाहिँ सरकार बनाएका छन्। यो अनौठो हो। यो लोकतन्त्रमा यस्तो प्रकारको चिजलाई साह्रै अनौठो मानिन्छ र त्यसलाई सामान्यतः स्वीकार गरिँदैन। यसैलाई हो अलोकतान्त्रिक भन्ने। अहिले अलोकतान्त्रिक र जनताबाट निर्वाचित भएको सरकारभन्दा बाहिरको गठबन्धनको सरकार चलिरहेको छ। यसबाट मान्छेलाई कुनै पनि आशा, भरोसा, विश्वास केही पनि छैन। अर्को, अहिले अत्यन्त धेरै गैर जिम्मेवार कामहरू भइरहेका छन्। जसले जे जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसले त्यो जिम्मेवारी निर्वाह गर्दैन। अहिले प्रतिनिधि सभाको सभामुख नेकपा एमाले कारवाही गरेको छ। कारवाही गरेर हटाइएका मान्छेलाई सभामुखलाई कुनै विशेषाधिकार छैन। त्यो म त्यो बेलामा संविधान सभामा हुँदा त्यो नियमावलीको मस्यौदा समितिमा पनि थिएँ। त्यसकै जगमा अहिलेको प्रतिनिधि सभाको नियमावली चलिरहेको छ। त्यसमा सभामुखलाई कुनै विशेषाधिकार पनि हुँदैन। त्यहाँ if but कुनै व्याख्या गर्ने, कसैलाई शोधनी गर्ने केही पनि गर्नु पर्दैन। दलले जब विधिपूर्वक कुनै दलका सदस्यहरूलाई अनुशासन कायम गराउनका निम्ति कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, लिखित रूपमा जान्छ र त्यो लिखतलाई सभामुखले यदि प्रतिनिधि सभा चलिरहेको छ भने प्रतिनिधि सभाको बैठकमा, त्यो चलिरहेको छैन भने सूचना पार्टीमा सूचना टाँस्नुपर्छ। त्यसमा कुनै पनि विशेषाधिकार छैन, अलमल गर्न पनि पाइँदैन र त्यसमा कुनै सीमा समय लिन पाउने, समय बाई गर्ने यस्तो पनि गर्न पाइँदैन। तर अब त्यो के भएको छ त भन्दा नेकपा एमालेलाई विभाजित गर्नु छ। नेकपा एमालेलाई विभाजित मात्रै गर्ने होइन, अर्को दल खडा गर्नुपर्नेछ, त्यसलाई वैधानिकता दिनुपर्नेछ। त्यो वैधानिकता दिनका निम्ति निर्वाचन आयोगलाई कुरेर निर्वाचन आयोगमा त एउटा काइते चिठी पठाएको रहेछ फेरि त्यो उसबाट के अरे संसदबाट। त्यो काइते चिठी कस्तो प्रकारको भन्दा नेकपा एमाले 14 जना सांसदहरूलाई कारबाही गर्ने गरी चिठी पठाएको छ भनेर पहिलेकै मितिमा, जबकि त्यो बेलामा निर्वाचन आयोगमा कुनै त्यो विषय प्रवेश भएको थिएन। उसले चाहिँ गर्नुपर्ने चाहिँ सूचना टाँस गरिसक्यौँ, यी मान्छेलाई कारबाही गरिसकेको छ भनेर पठाउनु पर्ने सूचना चाहिँ दियो, तर यता चाहिँ त्यो सूचना पार्टीमा चाहिँ टाँस्नुपर्ने सूचना उहाँले टाँस्नु भएको छैन। यसले सभामुख के हुनुहुन्छ त अहिले? उहाँ प्रतिनिधि सभाको सभामुख हो कि उहाँ नेकपा माओवादी केन्द्रको छापामार युद्ध चलिरहेको बेलाको छापामारको नेता हो? यो प्रश्न उठेको छ। यो अत्यन्त गम्भीर प्रश्न हो। नेकपा एमाले यस्ता प्रकारका अलोकतान्त्रिक गैर जिम्मेवार प्रवृत्तिका विरुद्धमा सशक्त ढङ्गले प्रतिवाद गर्नेछ प्रतिनिधि सभामा। यो भनिरहँदा म अर्को कुरा पनि के सम्झाउन चाहन्छु भने नेकपा एमाले अहिले पनि सरकारमा छैन, प्रतिनिधि सभामा प्रमुख पार्टी हो, पहिलो पार्टी हो। त्यो पहिलो पार्टीलाई अनादर गरेर यस्ता गैर जिम्मेवार कामहरू गरेर षड्यन्त्र गरेर जालझेल गरेर रोक्न सकिन्छ, जनताको जनमत प्राप्त गर्न सकिन्छ भन्ने कसैलाई लागेको छ भने त्यो दिवा सपना हुनेछ। हामी राजनीतिक रूपमा प्रतिवाद गर्नेछौँ र कानुनी रूपमा पनि यसको उपचार खोजिनेछ। अब ऋषिजीले अर्को सोध्नु भएको थियो, के सोध्दै हुन्थ्यो मलाई भने अब अध्यादेशको कुरा अघि पनि प्रसङ्ग आयो, पार्टी विभाजनको कुरा मभन्दा ठिक अगाडि बोल्ने सोम पाण्डेजीले भन्नुभयो, उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य कहाँ हुनुहुन्छ भन्ने प्रकारको कुरा भन्न नसक्ने अवस्थामा हुनुहुन्छ। यस सन्दर्भमा म थोरै तपाईँहरूलाई के विश्लेषण सुनाउँ भने अहिले अनेक प्रकारका षड्यन्त्रकारीहरूले नेकपा एमाले भित्र आँधी हुरी सिर्जना भयो। आँधी र हुरीको बेलामा सिक्वेन्सहरू चाहिँ भत्किन्छन्, पुराना जो सिक्वेन्सहरू हुन्छन् नि ती भत्किन्छन्, जो मान्यताका हिसाबले, मूल्यका हिसाबले, नीति र उद्देश्यका हिसाबले, लक्ष्य र ध्येयका हिसाबले जो परिपक्व हुँदैन, जो स्पष्ट छैन, विभिन्न कारणले विभिन्न पदहरूमा पुगेको छ, ती पदमा पुगेका कारणले गर्दाखेरि मान्छे सही भएर उभिन सक्ने होइन। उभिन केले सक्छ त भन्दा त्यो लक्ष्य र उद्देश्यले हो, सिद्धान्तप्रतिको प्रतिबद्धताले हो, त्यसप्रतिको स्पष्टताले हो। जो जो मान्छेहरू नीतिमा विचारमा परिपक्व थिएनन्, अहिले नेकपा एमालेमा यो अलिकति आएको आँधीहुरीहरूले चलाइदिए।
त्यो आँधीहुरीमा उहाँहरू चाहिँ कता हो कता हो, कति यस्तो भएका छन्, कति ढलेका छन्, कति लडेका छन्, पुनः उठेर अगाडि बढ्न नसक्ने गरी ढलेको स्थिति पनि छ। त त्यसैले म यसमा के भन्न चाहन्छु त भन्दाखेरि अध्यादेश जो सरकारले ल्यायो, पहिले पनि अध्यादेश आएको थियो, यहाँ नेताहरू हुनुहुन्छ, हाम्रो मिन्जी यहाँ हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्थ्यो त्यसलाई भने प्रतिगमन। यदि केपी ओलीले ल्याउनु भएको अध्यादेश प्रतिगमन थियो भने यो अहिले ल्याएको चाहिँ कति गुणा बढी प्रतिगमन हो त? त्यो बेलामा त भएको संसदले बनाएको जुन कानुन थियो त्यसमा 40% केन्द्रीय कमिटीको र प्रतिनिधि सभाको 40% भयो भने दल विभाजन गर्न पाइने त्यो व्यवस्था थियो। त्यसमा वा हटाइएको थियो, एउटातिर ल्यायो भनेपछि पुग्ने बनाइएको थियो। त्यो कसले बनाएको कानुन थियो त भन्दाखेरि त्यो संसदले बनाएको कानुन थियो। अहिले त्यति मात्रै भएको छैन, 20% पुर्याइएको छ, अर्थात् हिसाब गरिएको छ। माधव नेपाललाई पार्टी विभाजन गरेर वैधानिकता दिनका लागि कति सङ्ख्या चाहिन्छ। मैले पहिले पनि भनेको थिएँ एकपल्ट यस्तै मिडियाहरूमा, अब यो अध्यादेश आउँदैछ कति प्रतिशतवाला ल्याउलान् भन्दा माधव नेपालले जति पुर्याउन सक्नुहुन्छ, यदि 20% पुर्याउन सक्ने खालको स्थिति भएन भने 15% भए पनि त्यो 15 ल्याउँथ्यो। भनेपछि यस प्रकारले ल्याइएको छ। र त्यो कसरी ल्याइएको छ भने अध्यादेशको सिद्धान्त विपरीत। अध्यादेश भनेको संसद नचलिरहेको बेलामा कुनै काम गर्नै पर्ने भयो, नगरी नहुने भयो, त्यस्तो अवस्थामा बाधा पर्ने भयो, व्यवधान पर्ने भयो, देश अगाडि बढ्नै पर्ने भयो, त्यहाँ समस्या पर्ने भयो भनेपछि मात्रै अध्यादेशको सिद्धान्त त्यहाँबाट आएको। म कानुनको विद्यार्थीका हिसाबले पनि त्यो भन्न चाहन्छु। अध्यादेशको सिद्धान्त विपरीत र संविधानको व्यवस्था विपरीत, कानुनी सिद्धान्तको व्यवस्था विपरीत यो अध्यादेश ल्याइएको छ। र अध्यादेशले फेरि माथि प्रतिनिधि सभाको मात्रै कुरा होइन, यो त्योभन्दा खतरनाक काम यसले गरेको छ कि स्थानीय तहका प्रतिनिधिहरूले पनि 21 दिनभित्र दल रोज्न पाउने, एउटा दलबाट निर्वाचित भएर आइसकेको मान्छेलाई प्रदेशमा पनि रोज्न पाउने, स्थानीय तहमा पनि रोज्न पाउने भनिएको छ। जबकि त्यो बेलामा म मस्यौदा समितिमा थिएँ त्यो संविधान सभाको, हामीले तल यसरी दल विभाजित गर्ने प्रकारको त्यहाँ प्रश्नलाई त्यहाँ निरूपण गरिएको छ, त्यो गर्न हुँदैन। माथि सङ्घीय संसदमा यदि विभाजन भयो र आधिकारिकता प्राप्त गर्नका निम्ति त्यो व्यवस्था राखे पनि तलको लागि राख्नु हुँदैन भनिएको थियो। त्यो किन थियो त भन्दा एउटा प्रसङ्ग म यहाँ तपाईँहरूलाई जोड्न चाहन्छु। 15 सालमा जब विश्वेश्वर प्रसाद कोइरालाको 2/3 बहुमतको सरकार गयो, बीपीले पछि समीक्षा गर्नुभएको छ किन त्यो बेलामा हामीले लोकतन्त्रलाई जोगाउन सकेनौँ भन्दाखेरि उहाँले समीक्षा गर्नुभएको छ, एउटा सेनामा हामीले पकड भएन, त्यसमा हाम्रो धेरै ठुलो कमजोरी भयो। अर्को स्थानीय तहसम्म लोकतन्त्रलाई हामीले प्रवेश गराउन सकेनौँ, जरा हाम्रो कमजोर भयो। माथि लोकतन्त्र थियो तर तल हाम्रो गाउँमा जग थिएन, जसका कारणले गर्दा हामी माथि गरिएको कुका विरुद्धमा जनता उठाउन सकिएन। यो विश्वेश्वर प्रसाद कोइरालाले धेरै पछि निकाल्नु भएको निष्कर्ष हो। म नेपाली काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेस आफै आफ्ना मतिले, आफ्ना गतिले, आफ्ना विचारले, आफ्ना दृष्टिकोणले कुनै लक्ष्य र उद्देश्य बताएर के अब नेपाली काङ्ग्रेस चल्न सक्दैन? नेकपा एमालेलाई कमजोर तुल्याउनका निम्ति षड्यन्त्रको माध्यमबाट मात्रै एमाले कमजोर बनाएर देशको राजनीति गर्न चाहेको हो उसले? उसले लोकतन्त्रको भविष्य हेर्नुपर्छ कि पर्दैन? लोकतन्त्रका विश्वव्यापी मान्यताहरूलाई हेर्नुपर्छ कि पर्दैन? अघि पछि ठुल्ठुला लोकतन्त्रका कुरा गर्ने नेपाली काङ्ग्रेसले कति धेरै तर्सेको, कति धेरै डराएको। काङ्ग्रेसको इतिहास मैले अलिकति तपाईँहरूलाई पल्टाएर हेर्न म अनुरोध पनि गर्न चाहन्छु।
इतिहास अहिले इतिहास नभन्नु, अहिले समय छैन।
एकैछिन सुन्नुहोस्। 54 सालमा वर्तमानसँग इतिहासको कुरा जोडिन्छ यहाँ।
इतिहास चाहिएको छैन, अहिले वर्तमानको कुरा होइन, प्लिज। मैले
54 सालमा पार्टी विभाजन हुँदाखेरि नेपाली काङ्ग्रेसले ठिक त्यसै गरिकन त्यो बेलामा स्थानीय तहका मान्छेहरू जहाँ गए पनि तिनीहरूको पदमा जाने व्यवस्था गरेका थियो। भन्नुको मतलब काङ्ग्रेसको लोकतन्त्रप्रतिको निष्ठा छ कि छैन, आस्था छ कि छैन, विश्वास छ कि छैन? मैले त्यो विश्वास देखिरहेको छैन तथ्यबाट। भाषण गरेर आस्था प्रकट हुने होइन। त्यस कारणले म नेपाली काङ्ग्रेस अहिले जो सरकार सञ्चालन गरिरहेको छ त्यसलाई भन्न चाहन्छु, लोकतन्त्रका विश्वव्यापी मान्यताहरू त्यसमा अडियौँ। देश जोगाउने कुरा भनेको चाहिँ पार्टी बलियो बनाएर जोगाउने हो। नेपाली काङ्ग्रेस पनि विभाजित भएको थियो, हामी खुसी मनाएनौँ। नेपाली काङ्ग्रेसलाई विभाजित गर्नका निम्ति हामी लागेनौँ, कुनै भूमिका खेलेनौँ। तर दुई दुई पटक नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई विभाजित गर्नका निम्ति सुनियोजित ढङ्गले काम गरेको छ।
यो लोकतन्त्रका विरुद्धमा षड्यन्त्र भइरहेको छ, जालझेल भइरहेको छ, जनमतका विरुद्धमा जालझेल भइरहेको छ। यो कुरालाई हामी अस्वीकार गर्छौँ।
त्यसमा ठ्याक्क अब तपाईँहरू सभामुखको विरुद्ध सदन चल्न दिनुहुन्न, अग्निको नेतृत्वमा सदन चल्छ चल्दैन यही स्थितिमा?
अब सभामुखले सभामुखको भूमिका खेल्नुहुन्न भने सबभन्दा पहिलो मेरो अनुरोध छ, यो देशको प्रमुख पार्टीका हैसियतले म भनिरहेको छु, यो देशको प्रमुख पार्टीका हैसियतले के भनिरहेको छु भने सभामुखले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस्। त्यो सभामुखको कुर्सीमा उहाँ हुनुहुन्छ, त्यो सभामुख बनाउनका निम्ति हिजो हामीले नै उहाँलाई सभामुख बनाएको हो। यदि उहाँले त्यो गर्नु भएन भने त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। अरू के के हुन्छ, सङ्घर्ष कहाँ पुग्छ, कस्तो हुन्छ, त्यसको परिणाम उहाँले भोग्नुपर्छ।
होइन, सदन यथास्थितिमा सदन चल्छ चल्दैन अहिले सभामुखको यो व्यवहारलाई हेरेर
यथास्थितिमा सदन नचल्ने ठाउँमा पनि जान सक्छ, त्यो रोकिन पनि सक्छ। पहिलो काम भनेको त्यो गर्नै पर्दैन, किन उहाँ बलजफ्ती गर्दै हुनुहुन्छ? गर्नुपर्ने काम खुरुक्क गर्नुहोस् न भने। तपाईँ मिडियाका मान्छेलाई म ऋषिजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भन्नुपर्छ कि पर्दैन? सभामुखले जे काम गर्नुपर्ने हो त्यो काम उहाँले गर्नु भएन, किन गर्नु भएन त भन्नु पर्यो नि। अनि एमाले विभाजित पार्नका निम्ति ढुकी ढुकी समय बाई गर्दै गर्दै त्यो गरे पनि अर्को म भन्न चाहन्छु, नेकपा एमाले विभाजित गरेर जो नयाँ पार्टीको नाम अहिलेसम्म कन्फर्म छैन, नेकपा समाजवादी भन्ने छ, त्यो समाजवादी पनि उहाँहरूले जो शनाखत गरेको कुरा त्यो मिलेको छैन। उहाँहरूले कतिपय मान्छेहरूले हस्ताक्षर नगरेका मान्छेलाई शनाखत गराउनु भएको छ। कारबाहीको प्रक्रिया गइसकेपछि त्यसको भिन्न परिस्थिति हुनेछ। त्यो पार्टीको बारेमा पार्टी त अर्को बन्ला, तर उहाँहरूले नेकपा एमाले जिताएका सांसद पद चाहिँ उहाँहरूको नरहने सम्भावना छ। हामी त्यसको कानुनी उपचार खोज्ने भनेका छौँ, हामी सर्वोच्चमा जान्छौँ त्यसमा पनि।
सर्वोच्च जानुहुन्छ।
त्यसैले यो अहिले तपाईँहरूले मिडियाका साथीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, केही दिनका लागि नेकपा समाजवादी भनिकन माधव नेपालले बनाउनु भएको त्यो चोइटोलाई त्यसको नामाकरण अहिले नगर्दा राम्रो होला, किनकि कन्फर्म भइसकेपछि जे नाम हुन्छ त्यो होला, त्यसमा हाम्रो केही आपत्ति छैन, किनकि पार्टी त उहाँले विभाजन गर्नुभयो। मैले पहिले पनि भन्दै आएको के हो भने विभाजन गर्नका निम्ति यो अध्यादेशवाला कुरा प्रमुख होइन, त्यो खालि त्यो के काम हो त त्यसको भन्दा हिजोका पद जोगाउनका लागि मात्रै अध्यादेश हो। पार्टी विभाजन गर्नका निम्ति हाम्रा पद गए पनि जान्छन् भन्छन् नि त मान्छे, होइन? सांसद रहिरहनुपर्छ, मन्त्री रहिरहनुपर्छ, अनि त्यसपछि मात्रै हामी पार्टी फुटाएको कुरालाई अलिकति त्यसलाई तल तल पनि दरार सिर्जना गर्न सक्छौँ भनेको त यो अनैतिक काम हो। यो कुनै विचार उद्देश्य त्यसका निम्ति गरिएको काम होइन कुरा भन्ने कुरा चाहिँ त्यो स्पष्ट हुन्छ। त त्यस कारणले गर्दाखेरि म समग्रमा यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी सबै नेपालमा लोकतन्त्रका निम्ति लडेका हौँ। लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्नु हामी सबैको साझा कर्तव्य हो। अहिले एमालेका विरुद्धमा बहुत खुसी हुनुपर्ने कुरा केही पनि छैन। र अर्को म के पनि भन्न चाहन्छु भने सबै शक्तिहरू हाम्रा विरुद्धमा आउन्, सङ्गठित हुन्, गठबन्धन बनाउन्, यी सबै गठबन्धनलाई पराजित गर्न सक्ने ताकत नेकपा एमालेसँग छ। वडादेखि लिएर यो देशका जति पनि तब्काहरू छन्, तहहरू छन्, ती सबै तह र तब्कामा नेकपा एमालेको गहिरो प्रभाव छ। विचार र दृष्टिकोणमा हामी स्पष्ट छौँ, लक्ष्य र उद्देश्यमा स्पष्ट छौँ। यो लक्ष्य उद्देश्य नभएकाहरूले पार्ने भ्रममा जनता लामो समय रहँदैनन्। स्पष्टताका साथ भन्छु, अब हुने कुनै पनि चुनावमा फेरि भन्छु, यो ऋषिजी यो राखिरहनु होला, तपाईँहरू पनि बजाउनु होला, नेकपा एमाले फेरि बहुमतका साथ आउनेछ। मिन्जीलाई म यहाँनिर भन्न चाहन्छु, एकपल्ट मिन्जी र म एउटै कार्यक्रममा थियौँ, स्थानीय तहको चुनाव हुँदै थियो, उहाँले त्यो बेलामा भन्दै हुनुहुन्थ्यो, मैले त्यो बेलामा भनेको थिएँ। अब यो जसो गरेर भए पनि अहिले चुनाव चलिरहेको छ, नेपाली काङ्ग्रेसले जित्नेछ उहाँले भन्नुभएको थियो। मैले के भनेको थिएँ भने यो रेकर्ड रहन्छ है, फेरि बजाउनु पर्ला। नेकपा एमाले तपाईँहरूको सबै गठबन्धनलाई च्यातेर स्थानीय तहमा एक्लै जित्छ मैले भनेको थिएँ। अब पछि त्यो मिन्जीले कतिको सुन्नुभएको छ, सुन्नुभएको छैन। त्यसैले अहिले म के भन्छु भने फेरि पनि नेकपा एमाले यो देशको प्रमुख पार्टी अहिले हो, भोलि बहुमतको सरकार हामी चलाउँछौँ। सबै षड्यन्त्र सबै जालझेललाई हामी च्याचुत पार्छौँ र स्पष्ट राजनीतिक दिशा लिएर हामी अगाडि बढ्छौँ।
Thank you so much.